भित्र हृदयदेखि नै अब माया गर्नु परेको छ होइन। माया नगरी पनि भएको छैन होइन।
भएको छैन।
कुनै पनि भौतिक संसारमा सम्पत्तिभन्दा पनि त्यो अध्यात्मक ज्ञान चाहिँ हाम्रो परिवारले ठुलो मानेको छ र पुर्खाहरूले यति धेरै एउटा महान सोचले महागुरुलाई बुझेका थिए होइन। यहाँ महाचुम्लुङ गर्नुभएको थियो। यो यहाँ परतिर आँगनीमा चोकमागु आजोक सिंहमा then लभरे कुसाङ्गा लसिङमा then भनिराख्नु पऱ्यो। सालमा 2-3 ताली हुँ पर्थ्यो, 15 दिनसम्म पनि रहन्थ्यो। 2100 वर्ष पनि बितेको थाहा नै पो भएन।
यसरी
म त्यति अब त्यस्तो क्वालिटीको मान्छे पनि होइन, त्यस्तो बौद्धिक मान्छे पनि होइन होइन। जहाँ चोकमागु पुछारदेखि यहाँसम्म चाहिँ महागुरुको प्रत्येक पहिला पहिला पसिना बगेको ठाउँ। यो महागुरुको आशीर्वादले हामीलाई सबै सहज लिनुपर्छ, दुःख पनि सहजै लिने हो।
ए सबै सहज छन्।
धेरै मान्छेहरू क्यारम बोर्डमा दिनभरि बस्छ, हामी बस्दैनौँ त। धेरै कमाउने छैन होइन, कमाउनु पनि सकिँदैन, उमेर पनि गयो।
सेवारो भर्चुअली कनेक्टिङ किराँतको 71औं श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। आज चाहिँ हामी लभरे कुटीमा छौँ। धेरै लभरे कुटी भनेर चिन्दछौँ। यो एरियामा कुटी भन्दो रहेछ कि बिहानै बिहानै त के भन्नु, त्यति बिहानै भइसकेको छैन, तर निकै घाम यताबाट उदाउँदैछ, यता पूर्व छ अहिले यहाँहरूलाई भनौँ। यतिखेर नेपालको समय चाहिँ 9:10 गयो। आजको यो बसी बिहालोको श्रृङ्खलामा 71औं श्रृङ्खलामा चाहिँ मैले भूमिका नबाँधिकन एकजना पाहुनालाई लिएर आएको छु। अब हिजो भने जस्तै अब हुन त उहाँको म पाहुना, हामी पाहुना, तर अहिले चाहिँ भर्चुअली कनेक्टिङ किराँतमा उहाँ चाहिँ हाम्रो पाहुना। पहिला पहिला काठमाडौँबाट यहाँहरूसँग जोडिन्थ्यो भने अहिले चाहिँ यो हामी एउटा अभियानमा छौँ। विशेष गरी महागुरु फाल्गुनन्द लिङ्देनज्यूको उहाँले बिताउनुभएका क्षणहरू, उहाँले गर्नुभएका क्रियाकलापहरू, उहाँले भनौँ भ्रमण गर्नुभएका ठाउँहरू, उहाँले भेट्नुभएका व्यक्ति व्यक्तित्वहरू सुन्ने, जान्ने, देख्ने लगायत विभिन्न व्यक्तिहरूको हेर्ने भेट्ने क्रममा चाहिँ हामी हिँडिराखेका छौँ। हाम्रो यो लामो अभियान हो यो र यो निरन्तर चलिरहने अभियान पनि हो। त्यही क्रममा लभरेमा आइपुगेका छौँ। पान्थरको अर्थात् भनौँ यसरी अलिकति अझ अलिकति लामो भन्छु कि नेपालको पूर्वाञ्चलको एउटा रमणीय जिल्ला पान्थर, त्यसको पनि फेदेन नगरपालिका अथवा भनौँ पान्थरको सदरमुकाम फेदेनको नगरपालिका 8, अहिले कति फेदेन नगरपालिका 5 अन्तर्गत यो चोकमागु, साबिक चाहिँ चोकमागु भन्थ्यो के अरे, त्यसको चाहिँ यहाँ लभरेमा छौँ।
अहिले 5
र म लामो भूमिका नबाँधिकन यहाँको माङसेवा साभा, यसमा यो पछाडि पृष्ठभूमिमा देख्नु भएको छ होला, यहाँ माङ्गिन्छ, यहाँ महागुरु फाल्गुनन्द लिङ्देनको शालिग देखिन्छ, देखिरहेको छ सुमनजी। उहाँ यहाँको माङसेवा साभा म ध्रुव तुम्बापोजीलाई स्वागत गर्न चाहन्छु। ध्रुवजी, सेवा
सेवा र फेसबुक लाइभमा जोडिनुहुने सम्पूर्ण शुभेच्छुक महानुभावज्यूहरूलाई यो महागुरु फाल्गुनन्द कर्मभूमि, पुण्यभूमि, महागुरुको स्पर्शले पवित्र भएको पुण्यभूमिबाट यहाँहरूलाई हार्दिक हार्दिक सेवाहरू स्वागत गर्न चाहन्छु।
ल, अनि
र यहाँहरूलाई पनि विशेष त होइन
ए ए ए हामीलाई पनि
स्वागत, फेरि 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 आउनुपर्छ होइन। यसलाई चाहिँ अब यो जस्तै महागुरु फाल्गुनन्द लिङ्देनज्यूको अब यो जीवनमा जति घटित घटनाहरू छन् होइन, अब यसलाई अब एउटा सङ्कथन, एउटा बहसको रूपमा लिनु पैरवी गर्नुभएको छ। यो चाहिँ अत्यन्तै ठुलो काम हो। यो कामलाई अगाडि बढेको देख्दा म अत्यन्तै हृदयदेखि होइन हर्ष विभोर छु भन्नुपर्छ होला नवीन सर। हजुर
ठिक छ। अब हामीले तपाईँ यहाँ हुनुमा हामीलाई गर्व छ, तपाईँलाई हामी यसरी हिँड्नुमा गर्व रहेछ। यो उस्तै उस्तै होइन, अब ठिकै छ। अनि ध्रुवजी, अब तपाईँ हेर्दा त कलिलै उमेरको हुनुहुन्छ, फेरि मैले माङसेवा साबा भने, अनि यहाँ माङसेवा साबा हुनुभएको चाहिँ कहिलेदेखि हो?
हजुर। म 58 सालदेखि अहिले 22-21 वर्षको रफ्तारमा गयो।
ए 21 वर्ष भइसक्यो यहाँ तपाईँले सेवा साबा गर्नुभएको।
हजुर हजुर हजुर।
अनि तपाईँको उमेर चाहिँ कति हो त त्यसो भए?
मेरो त 42 हो होइन, सानै उमेरदेखि अब मलाई हजुर नेपालीमा त्यो मिल्छ 2037 साल असार 30 गतेको मान्छे होइन।
अहिले 42 वर्ष पुग्नुभयो। के जन्ममिति भन्नु कि के नसोध्नु भन्छ?
तर हाम्रो चाहिँ पारिवारिक पृष्ठभूमि पहिला महागुरु फाल्गुनन्द लिङ्देनज्यू नै आउनुभएको। अब काका कान्छा पनि वर्तमान धर्मगुरु आत्मानन्द लिङ्देनज्यू गुरुआमाहरूको एउटा प्रिय पात्र भनौँ, उहाँहरूको भक्ति, उहाँको अब त्यस्तो सन्निकट चेला भएको हुनाले हामी महागुरुको यो अध्यात्मक ज्ञान, महागुरु कुनै पनि धार्मिक विचार र संसारभर एउटा के अरे विश्व ब्रह्माण्डको एउटा जुन विचार राख्नुभयो महागुरुले र वर्तमान गुरुआमाले राख्नुभयो, त्योप्रति हाम्रो परिवारमै एउटा बौद्धिक बहस हुन्थ्यो। त्यो कारणले मलाई पढाइमा र अन्य काममा मात्रै, अन्य कामभन्दा पनि मलाई चाहिँ यो धार्मिक क्रियाकलापमा गुरुहरूको के अरे अध्यात्म ज्ञान, त्यो जुन चेतनाप्रति मेरो चाहिँ सानैदेखि हुटहुटी जागेर आउँथ्यो। यसको प्रेरणाको स्रोत भनेको अब रमेश दाईहरू पनि हो होइन, अब पहिलाको पुरानो पृष्ठभूमि पनि हो र मलाई चाहिँ त्यस्तो लाग्छ नवीन सर। अनि त्यो भएको हुनाले यो महागुरु फाल्गुनन्दको कर्मभूमि चाहिँ जुन एउटा अस्तव्यस्त एउटा अवस्था थियो।
एकैछिन अलिक धेरै अगाडि बढिहाल्यौँ, एकैछिन म एकैछिन रोकेँ।
हजुर।
भनेपछि यो अब जेनेटिकको कुरा पनि आएछ कि जिनको कुरा होइन, अथवा भनौँ पुर्ख्यौलीदेखि भनौँ पुर्खाहरूदेखि गर्दै ल्याएको भन्ने कुराहरू आयो। यो महागुरुसँग, महागुरु फाल्गुनन्द र लिङ्देनसँग तपाईँहरूको पुर्खा को चाहिँ जोडिनु भएको थियो, कस्तो?
हाम्रो चाहिँ अब पहिला चाहिँ यहाँदेखि अलिकति एउटा 200 मिटर अथवा 300 मिटर यो पुरानो घर जौबारी भन्नेमा छ। त्यहाँ चाहिँ पहिला दिलमान महागुरुको प्रथम चेला, अब उहाँ हजुर उहाँ हजुर उहाँहरू चाहिँ पल्टनबाट डाइरेक्ट अब यहाँ चोकमा आउनु हुँदाखेरि चाहिँ हाम्रो घरमा निस्किनु भयो अरे।
दिलमान तुम्बापो तल चोकमागुको होइन, 7 नम्बर।
अब त्यो सुनिएको मात्रै होइन, हाम्रो बोजू फुपू अब धेरैले त्यस्तो कुराहरू गरे। त्यो अवस्थामा घरमा निस्किनु भयो।
तपाईँहरूको घर चाहिँ यहाँ नजिकै छ जौबारी, अलिक तलतिर छ होइन, 200 मिटर जति तल।
जौबारी, जौबारी हजुर 200 मिटर हजुर हजुर। अनि मलाई जहाँसम्म लाग्छ उहाँ महागुरुले घर मात्रै टेकिदिनु भयो हजुर होइन, घर मात्रै टेकिदिनु भयो, चिया के अरे चिया पिउनु भयो अरे होइन, मकैहरू खाइदिनु भयो अरे।
हजुर।
अब त्यो नै हामीलाई एउटा काफी आशीर्वादको रूपमा लिन चाहन्छ हाम्रो परिवारले चाहिँ होइन। त्यो
त्यतिखेर चाहिँ तपाईँको के बाजे,
बाजे भन्दा पनि सुबाजे महाजा हजुर हजुर महाजाँचहरू भयो हजुर।
सुबाजे, कुप्री बाजेको बुवा कुप्री बाजे, नाम चाहिँ के हो बा? महाजाँच।
बाजे चाहिँ सुभान सिंह
ए भनेपछि महाजाँच तुम्बापोको पालामा भनेपछि करिबन 1978को 1978 77 78को आसपासको कुरा गर्नुभएको, आजभन्दा 100 वर्ष अगाडिको कुरा, एक शताब्दी भित्र है।
हजुर हजुर 1977-78 हुनुपर्छ हजुर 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 ठ्याक्कै शताब्दी नाङ्ग्यो।
त्यही भएर तल त्यहाँ अहिले स्तम्भ पनि खडा भएको,
स्तम्भ अब त्यसलाई चाहिँ अब विशाल बनाउने सोच छ अब।
शताब्दी स्तम्भ।
हजुर
भनेपछि 100 वर्षपछि हामी फेरि कुराकानी गर्दैछौँ है महागुरुजी, यतिखेर यहीँ बसेर।
हजुर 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 हजुर
ठिक छ। महाजाँच दर्शकहरूले सुन्नुभयो होला, महाजाँच तुम्बापो हुनुहुन्थ्यो रहेछ। यो 100 वर्ष अगाडिको कुरा, 1978 विक्रम सम्वततिरको, 77-78को कुरा रहेछ। महागुरु जतिखेर चाहिँ महागुरु फाल्गुनन्द लिङ्देन र दिलमान तुम्बापो पल्टनबाट नाम कटाएर फर्किएपछि चोकमागुमा आउँदाखेरिको घटनाको त्यतिखेरको परिवेशको कुरा गर्दै हुनुहुन्छ उहाँले।
हजुर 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 हजुर
त्यही महाजाँचको जहाँको जुन ठाउँमा हामीले हुन त योभन्दा अगाडि प्रत्यक्ष प्रसारणमा देखाएको थियौँ, त्यही घर मूल घर भएको उहाँको पनाती हुनुहुँदो रहेछ होइन, पनाती।
हजुर हजुर म कान्छु।
तपाईँ कुन भाइ? कान्छु।
हामी चाहिँ चार भाइ होइन, सुभान सिंहको छोराहरू चाहिँ 3 भाइ हो। उहाँ चाहिँ अब दिल्ली प्रसाद तुम्बापो, खड्कबहादुर तुम्बापो, अनि अब जेठा चाहिँ कालीबहादुर तुम्बापो। कालीबहादुर तुम्बापोको सन्तान चाहिँ हामी चार भाइ, अनि चार भाइमा म कान्छु भाइ।
भनेपछि तपाईँ कान्छो भने त अब यो कुरा गर्दै आउँदाखेरि हिजो मात्रै 70औँ श्रृङ्खलामा हामीले फेरि एउटा बस चलाएको थियौँ, यो बसी बिहालो कार्यक्रममा ल्याएको थियौँ पाहुना रमेश तुम्बापो।
हजुर सैला दाइ।
तपाईँको साइला दाई हो कि क्या हो? ओहो, सबैजना परिवारै लाग्नु भएको रहेछ।
परिवारै हामी चाहिँ अब यो महागुरु सम्बन्धी जुनले उहाँले अध्यात्म ज्ञान दिनुभएको थियो, त्यो ज्ञानको चाहिँ अलिकति अहिलेसम्म भित्र हृदयदेखि नै अब माया गर्नु परेको छ होइन। माया नगरी पनि भएको छैन होइन, हामीलाई भित्रदेखि माया लाग्छ।
भएको छैन।
अब महागुरु सम्बन्ध जति सम्बन्धित कुराहरू छन् त्यो चाहिँ हामीले देख्ने बित्तिकै त्यस्तो माया लागेर आउँछ।
अनि मैले त्यही भएर त अघि जिनको कुरा गरेँ नि त, यो होइन जिनले गर्दा पनि त्यस्तो भएको। अब त्यही कुरामा तपाईँले अघि के अरे अलिकति वर्तमान गुरु र गुरुआमासँगको सम्बन्धको तपाईँहरूको काका मात्रै भन्नुभयो। तपाईँको काका भनेको कतै जौबारी कान्छा भनिने दिलीप प्रसाद तुम्बापो त होइन कतै?
जवारी कान्छा नै तुम्बापो। हजुर हजुर हजुर
महागुरु वर्तमान गुरु र गुरुआमाको एकदम प्रिय चेला मध्ये उहाँ त बितिसक्नुभयो।
हजुर हजुर।
ए दिलीप्रसाद तुम्बापो त सम्भवतः धेरै सुन्नुहुन्छ होला।
हामीलाई चाहिँ के लाग्छ भन्दा कुनै पनि भौतिक संसारमा सम्पत्ति भन्दा पनि त्यो अध्यात्मक ज्ञान चाहिँ हाम्रो परिवारले ठुलो मानेको छ। अब पैसा, अब कुनै पनि पैसा भयो, धन दौलत भयो होइन, भौतिक संसारभन्दा पनि त्यो ज्ञानहरू जुन महागुरुले समाजप्रति दिनुभएको लगावहरू छ, वर्तमान गुरुआमाले जुन दिनुभएको अध्यात्म ज्ञानहरू छ, त्यसको लगाव समाजप्रति समर्पित जुन ज्ञानहरू दिनुभएको छ होइन, त्यो ज्ञान चाहिँ हामी सम्पत्तिभन्दा पनि त्यो महत्त्वपूर्ण जस्तो लाग्छ। त्यही भएर हामी चाहिँ अब सम्पत्ति नभए पनि त्यो ज्ञानप्रति चाहिँ हामी अझै के अरे लागि पर्नुपर्छ भन्ने चाहिँ हामीलाई लागेको छ।
अनि यो हजुर
पछि परिवारहरू पनि हाम्रो कुनै पनि शाखा सन्तानले चाहिँ महागुरुले दिनुभएका जुन अध्यात्मक ज्ञान, त्यो अध्यात्मक ज्ञानमा हरेक जोडिएको छ नि। जस्तै अब भाषा लिपिका कुराहरू भयो, पाना पाँच हाल अनि मुन्धुमी बोखा, सेवा खाजोङ बोखा, त्यो विविध कुराहरू छ। त्यो विविध कुराहरू त्यो अध्यात्मक ज्ञानभित्र भएको हुनाले अब भोलि समाजले कुनै पनि आकार लिनु पर्यो भने त्यो ज्ञानको प्रयोगले मात्रै, त्यसको हामीले अहिलेसम्म प्रयोग भएको छैन, त त्यो प्रयोग गरिसकेपछि चाहिँ हाम्रो समाज समुन्नत बन्न सक्छ भन्ने चाहिँ हाम्रो परिवारमा त्यो सङ्घटनको रूपमा चाहिँ भसभैरवी भइबस्छ होइन।
होइन, त्यो हुने नै भयो। मैले अघि दिनको कुरा भयो, तपाईँहरू परिवारलाई
त हुने नै पर्ने हो। तर तपाईँहरू यसरी आउँदा चाहिँ अझ हामीलाई एउटा के अरे एउटा उत्साह, हामीलाई साहस हुन्छ।
अझै उत्साह हुन्छ होइन।
अब यो निकै ठुलो कुराहरू रहेछ यिनीहरू भनेको जस्तो लाग्छ मलाई।
अनि अब यो प्रसङ्गमा यो माङिममा, यो माङिम लब्रेकुटी आठ जिल्ला माङिम भनेर चिनिने माङिम यही हो धेरै।
हजुर हजुर। तर त्यो खासा पहिला चाहिँ 8 जिम्माले दिनुभयो अरे होइन, त्यसलाई चाहिँ अप्रभंश भएर 8 जिल्ला भयो। त्यहाँ तर 8 जिल्ला नै नभनौँ, तर अहिले चाहिँ गुरु वर्तमान गुरुज्यूले दिनुभएको चाहिँ किराँत साङसेन वरक चोलुङ माङहिम वरक चोलुङ।
अहिले चाहिँ के किराँत साङसेन वरक चोलुङ माङिम।
हजुर, किन उहाँले नाम राख्नुभयो त्यो हामीलाई थाहा छैन। तर अब पहिला महागुरुले चाहिँ तुम्मेहाङ यक पनि भन्नुभयो अरे होइन, अब के के छन्। तर
सुरुमा चाहिँ यो आठ जिम्माको त्यो 22वटा सुब्बालाई जिम्मा दिनुभयो होइन,
हजुर हजुर, पहिला 8 जिम्माले दिए, पछिबाट 22 जिम्माले नै दिए।
सुब्बाहरूलाई।
अब त्यसको सम्झाउने क्रम चाहिँ सुब्बा आशबहादुरले गर्नुभएको थियो अरे, उसको उहाँको स्कुलिङमा 22 जिम्माले नै दिए। ल करिब तल हिजो अस्ति जानु भयो चुकपाङ।
आशबहादुर तुम्बापो भनेको चाहिँ तल चुकपाङबेको होइन, चुकपाङबेको होइन, जसको चाहिँ छोरी बिरामी हुनुहुन्थ्यो र पछि त्यही महागुरुले चाहिँ छोरीलाई ठिक गरेपछि चाहिँ ठिक पार्नु भएपछि चाहिँ उहाँहरू धर्ममा प्रवेश गर्नुभएको त्यहाँको सुब्बा होइन।
हजुर हजुर। हजुर हजुर।
यो जस माङिमको स्थापना त उहाँसँगै सम्बन्धित हुन्छ, त्यो फेरि अर्को प्रसङ्ग।
उहाँ पुर्खाहरूलाई नसम्झी यहाँ चाहिँ अब यो न्याय हुन सक्दैन। जस्तै दिलमान भयो, बद्रीनन्द भयो, सुब्बा आशबहादुरहरू भयो होइन। अब अनि अब नाम छुटेकाहरू पनि होलान् होइन। तर पुर्खाहरूले यति धेरै एउटा महान सोचले महागुरुलाई बुझेका थिए होइन। अब यति धेरै जग्गा दान दिए, यति अब धेरै हाम्रो पुर्खा तुम्बापो पुर्खाहरूले महागुरुलाई सहयोग गरे, सँगसँगै हिँडेका छन्। अब उहाँ त्यो हिँडिसकेपछि चाहिँ हाम्रो त्यस्तो एउटा अपार सम्पत्तिको रूपमा लिनुपर्छ यो।
ठिकै छ।
अब त्यो यो हाम्रो परिवारको, हाम्रो तुम्बापो परिवारको मात्रै सम्पत्ति नभएर अब सम्पूर्ण किराँत धर्मावलम्बी विश्वभरिका अब महागुरुको अब शुभेच्छुक, महागुरुलाई चिन्ने, महागुरुको जुन दर्शनप्रति अब झुकाव राख्छ नि, उहाँहरूले पनि अब यो ठाउँलाई अब सम्पत्तिकै रूपमा, अहिले त अब राज्यले पनि सम्पत्तिको रूपमै मानेका छ अहिले यसलाई, यो ठाउँलाई मान्नै पर्यो।
होइन, मान्नै पऱ्यो नि त, राष्ट्रिय विभूति चाहिँ घोषणा गर्ने अनि सम्पत्ति नमानेर त हुँदैन होला नि त होइन।
अब यहाँ अहिले यो महागुरु फाल्गुनन्दको हामी चाहिँ खुल्ला सङ्ग्रहालयको रूपमा यसलाई राखिएको छ। अझ उहाँको 1985मा कन्याहरूद्वारा रोपिएका वृक्ष यहाँ पल्लो धुपीहरू यहाँ त्यहाँ देख्न सकिन्छ होइन। सल्लाहहरू, रुखपातहरू भयो, अब यहाँको देवस्थलहरू भयो। उहाँले के अरे 16 वर्षसम्म यहीँ अब पिछौटे समाजहरूलाई ज्ञान प्रदान दिनुभएको, अध्यात्मक ज्ञानहरू दिनुभएको थियो, सम्झाउनु भएको थियो होइन। हामीले छोरी चेलीको सोची हामीले लिनु हुँदैन, छोरी चेलीलाई पनि समान हक दिनुपर्छ छोरासरह। पितृ पूजा गर्दा हामी हिमसामाङ युमा सामाङ जोङमाले भोग बलि गर्नु हुँदैन। त्यस्तो खालको एउटा चेतनाको ज्ञान त्यो चाहिँ विक्रम सम्वत 1988 वैशाख 24 गते यस ताकाको भाषामा 17 थुम 10 लिम्बुवानका गण्यमान्य प्रतिष्ठित व्यक्तिहरूलाई, सुभाषुभाङ्गीहरूलाई बोलाएर यहाँ महाचुम्लुङ गर्नुभएको थियो। यो यहाँ परतिर आँगनीमा। त्यस्तो पुण्यभूमि यो। अनि महागुरुले आफैले पनि यो सम्बोधन गरिराख्नुभयो अरे कि चोकमागु आजोक सिंहमा then, लब्रे कुसाङ्गा लसिङमा then भनिराख्नुभयो अरे। त्यो सम्झिँदा त्यो एउटै वाक्य त्यति शक्तिशाली हुँदो रहेछ। मैले अस्ति पनि भनेँ नि सरलाई, एउटै वाक्य त्यस्तो शक्तिशाली। अब किन त्यो शब्द प्रयोग गर्नु होला महागुरुले? अब त्यस्तो ठुलो एउटा सम्मेलन एउटा के अरे सफल पार्नको अब बद्रीनन्दहरूले गर्नुभयो होइन।
ठिकै छ, यसो गरौँ, ठिकै छ, यसो गरौँ। अब यो हाम्रो बसी बिहालो कार्यक्रम हो। यो बसी बिहालो कार्यक्रम भने चाहिँ कस्तो भने अचानक भेट हुने एउटा चौतारीमा बस्दाखेरिको गफगाफ हो। अब यो गहन कुरा त हाम्रो बाँकी नै छ। अब यसमा हाम्रो खास त्यति गहन कुरा हुँदैन होइन। यदि दर्शकहरूले श्रोताहरूले हामीलाई सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ, तपाईँहरूलाई लागिरह्यो होला यस्तो मजाको कुरा हुँदै थियो, गहन कुरा हुँदै थियो, किन काट्नु भएको बिचमा भनेर मसँग रिसाउँदै पनि हुनुहुन्छ होला। न कृपया तपाईँहरूलाई म के भन्न चाहन्छु भने कि यो चाहिँ हाम्रो कार्यक्रम चाहिँ कस्तो भने माथि माथि सर्फेस मात्रै हुने क्या, त्यस्तो खालको कार्यक्रम हो। त्यसले गर्दाखेरि हामी यहाँ गहन कार्य कुरा गर्दैनौँ। गहन कुराको चाहिँ हाम्रो अर्कै भिडियोहरू बनिन्छ, उहाँसँग हाम्रो घन्टौँ घन्टाको भिडियोहरू बनिन्छ, यहाँको विस्तृत कुराहरू छ। त्यसले गर्दाखेरि अब मैले के कुरा गर्दै थिएँ भने यो माङिम चाहिँ 1983 साल ताका बनिएको होइन, विक्रम सम्वत 1983मा।
हजुर हजुर हजुर।
अनि सुरुको पहिलो सेवा सावा चाहिँ को हुनुहुन्थ्यो यहाँ?
पहिलो सेवा चाहिँ सेवा सावा चाहिँ प्रभुराम बडाको उहाँको बुवा हुनुहुन्थ्यो।
प्रभुराम तुम्बापो, उहाँको बुवा हुनुहुन्थ्यो नाम।
हजुर। ल अब जितबहादुर भन्ने कुरा पनि छ। अब गङ्गादासहरूको एउटा उहाँहरूको एउटै लाइन हो होइन। माथि काबेली पनि उहाँले नै हेर्नुहुन्थ्यो, यो पनि उहाँले नै हेर्नुभयो होइन।
ए पछिबाट अनि त्यसपछि
पछिबाट चाहिँ प्रभुराम बडाको ज्वाइँ लालबहादुर आङदेम्बे बस्नुहुन्थ्यो 12 वर्षसम्म। अहिले उहाँ माङस्युङमा बस्नुहुन्छ
ठ्याक्कै तपाईँभन्दा अगाडि चाहिँ को हुनुहुन्थ्यो?
लालबहादुर आङदेम्बे।
ए उहाँ हुनुहुन्थ्यो।
पछि पनि अब 2-3 जना सेवा सावरलाई राख्यौँ। र यो अलिकति भौगोलिक चाहिँ अलिक कस्तो भनौँ, अब अलिक हाई अल्टिच्युड धेरै भएको हुनाले चाहिँ अब मधेसको मान्छेहरू चाहिँ बस्नु नसक्ने।
हाई अल्टिच्युड भनिहाल्नु झन्डै 7000
होइन, यो 4700 भनेपछि ए 2448 मिटरको हिसाबमा निकै धेरै।
होइन फिटको, त्यो त मिटर, झन्डै 7000 जतिको फिटको उचाइमा छौँ अहिले हामी। मिटरमा चाहिँ कति भन्नुभयो?
2448।
2448 ठ्याक्कै हो? नापेको हो यहाँ?
हजुर, नापेको।
नापेकै हो?
हजुर
ए मैले अघि नै बिहान हेरिराखेको थिएँ, झन्डै 2450, ए होइन 2448 भनेपछि 7000 भन्दा अलिक बढी हुन्छ होला फिट।
हजुर।
निकै उचाइमा छौँ, किनभने यहाँ हिउँ पनि पर्थ्यो थाहा हुँदाखेरि।
हिउँ चाहिँ यहाँ अहिले क्लाइमेट चेन्जले गर्दा कहिले कहिले हिउँ पर्ने, पहिला चाहिँ सालमा 2-3 ताल हिउँ पर्थ्यो, 15 दिनसम्म पनि रहन्थ्यो।
ए त्यस्तो।
हजुर हजुर।
अनि सुरु माङसेवा सभा यहाँ सुरुवात गर्दाखेरि चाहिँ उमेर कति थियो?
मेरो त 21 वर्ष दाइ।
ठ्याक्कै 21 वर्षमा सुरु गरियो।
21 वर्ष।
अनि 21 वर्षदेखि लगातार गर्दै आउँदाखेरि 21 वर्ष बित्यो?
21 वर्ष पनि बितेको थाहा नै पो भएन।
ए अझैसम्म थाहै भएन।
होइन भएन, म कसरी 21 वर्ष बित्यो जस्तो लाग्छ अहिले।
अनि यसो हेर्दाखेरि त्यही त दर्शकवृन्द अचम्म लाग्छ होला, यस्तो कलिलो उमेरमा यत्रो ठुलो होइन माङिमको जिम्मेवारी सम्हाल्नु भएको छ।
यो मान्छेले कतिको यो पुनर्जन्मको कुरा गर्छ कि सायद हाम्रो एउटा ऊ थियो होला। पहिला चाहिँ अब बाजेहरूले एउटा सत्य सम्झेर सेवा गर्नुभएको थियो, त्यसको परिणाम हुनसक्छ। त्यतिकै बस्नु पाइँदैन। म त्यति अब त्यस्तो क्वालिटीको मान्छे पनि होइन, त्यस्तो बौद्धिक मान्छे पनि होइन होइन।
त्यसरी
तर म यहाँ अचानक आइपुगेँ।
ए यो चाहिँ
कसरी आएँ त्यो चाहिँ म भित्र त्यो नेपाली भाषामा त्यो हुटहुटी भन्छ नि त, बसौँ बसौँ लाग्ने, यो ठाउँलाई केही गर्न सकिन्छ जस्तो लाग्ने, सेवा गर्नुपर्छ भन्ने होइन।
हुटुटी
अब महागुरुको सेवा खानहरू पढ्दा हाम्रो त्यस्तो के अरे भन्छ नि नेपालीमा त्यो अश्रुधारा आउने, जस्तै हामीले साधना गर्दा पनि आँसु झर्थ्यो सेवा हुनु, कुनै पनि महागुरु सेवामा बसिसकेपछि त्यस्तो हुन्थ्यो। भनेपछि यो के त्यो जेनेटिक गुण अघि अस्ति भन्नुभयो नि, अघि भन्नुभयो नि, त्यस्तै होला,
तपाईँलाई त्यसले समातेको हो कि त्यो
समातेकै होला।
समातेको, नत्र भने यस्तो अनकन्टा ठाउँ यहाँ त चितुवा पनि आउँछ होइन, यहाँ चितुवा पनि आउँछ।
म एक्लै बसेँ। अब सङ्कटकाल चितुवा पनि आउँछ, सङ्कटकालमा पनि बसेको होइन। 98 ठ्याक्कै सङ्कटकाल यहाँ छैन छैन, अनकन्टार ठाउँ मात्र चराहरूको आवाज सुन्नु छैन, त्यस्तो त होइन।
यहाँ छेउछेउमा गाउँ छैन नि, अनकन्टार ठाउँ। अनि चितुवासँग भेट भएको छ? देख्नु भएको छ?
हिजो अस्ति सायद देखियो होइन।
देखियो?
भेडा पनि खाइदिएकै हो।
भेडा पनि खाइदिएकै हो। मान्छे त्यस्तो ठाउँमा एक्लै बसिएको छ, एउटा परिवार छ।
बस्यो।
कतिजनाको परिवार छ?
परिवार हाम्रो 4 जना, दुईवटा छोरा अनि बुढाबुढी हामी 2 जना छौँ।
ए माङ्गिममा बस्दा बस्दै मान्छे 21 वर्षको उमेरमा मान्छे कति वर्षमा बिहे गर्नुभयो?
म 32 वर्षमा।
ए 32 वर्षको उमेर हुँदा चाहिँ बिहे गरियो, सांसारिक जीवनमा लाग्यो भनौँ न।
सांसारिक जीवनमा
कसो प्रायः नत्र कोही त यता यतै होइन माङको सेवा गर्दा गर्दा बिहा गर्ने बिर्सिन्छ नि त, कहाँबाट बिहा गर्ने सोच आयो फेरि?
त्यो चाहिँ भन्नु नै अब गुरुजीले नै गर्नु भन्नुभयो।
भन्नु हुँदैन? ठिक छ, संसार चल्दैन नि त त्यतिकै होइन, चलाउनु नै पर्छ, सबै कुरो सिद्धान्त मात्रै हुँदैन।
अहिले वर्तमान गुरुजीलाई
ठिक छ, त्यो पनि गर्नुपर्छ। अनि यसो हेर्दाखेरि अघि नै भनिहाल्नुभयो होइन, तपाईँहरूको एउटा जिनमा एउटा के रहेछ भने होइन, म त यति खास गर्न लायकको व्यक्ति पनि होइन, मैले जानेको पनि छुइनँ भन्ने चाहिँ यो नै रहेछ क्या। अब हिजो रमेशजीसँग कुरा गर्दा पनि त्यस्तै थियो होइन।
होइन, यो अचम्मको ठाउँ रहेछ, जहाँ चोकमाग पुछारदेखि यहाँसम्म चाहिँ महागुरुको प्रत्येक पहिला पहिला पसिना बगेको ठाउँ। अनि मासतिर यहीँबाट अलिकति 200-300 मिटर गयो भने सिलौटी त्यहीँ छ। यो चाहिँ महागुरुको एउटा खेल मैदान जस्तै रहेछ यो ठाउँ नि। यसलाई चाहिँ अब विकास गर्नको लागि चाहिँ अब भोलिको पुस्ता चाहिँ अब कस्तो जन्मिनु पर्यो, त्यो चाहिँ साँच्चै महागुरुलाई चिन्ने, साँच्चै महागुरुको एउटा कुनै पनि दर्शन र विचारलाई चिन्ने बच्चाहरू जन्मिनु पर्यो। त्यसो भएको खण्डमा यो स्वर्ग नै हुन्छ। अब यहाँबाट हेर्नुहोस्, यहाँबाट निकै जिल्लाहरू देख्न सकिन्छ सजिलै। यता इलाम पनि देखिन्छ, अब नेपालको हिम श्रृङ्खलाहरू यता, अब यहाँ मकालुहरू भयो, के अरे फक्ताङलुङ, सेसेलुङ, यहाँ थो मुकुमलुङहरू होइन, फालेलुङहरू सजिलै दृश्यावलोकन गर्न सकिने। त्यो अब क्लियर भएको बेला त्यस्तो यो त्यो भएर महागुरुले म सायद लाग्छ त्यो यो ठाउँहरू चाहिँ उहाँले रोज्नुभयो होला।
अनि तपाईँ त
अब त्यस्तो सिद्ध ठाउँ जस्तो लाग्छ। अब यहाँ मान्छे जब आइपुग्छ ऊ के अरे सबै ऊ के अरे फ्रेस हुन्छ, उसको जस्तो मानसिक तनाव हुँदा पनि फ्रेस हुन्छ, सबैले त्यसो भन्छ। अहिले जति मान्छेहरू आएन, अब ठुल्ठुलो मान्छेहरू विद्वानहरू आए, यहाँ आउँदा स्वर्गको अनुभूत हुन्छ भन्छ। त्यो भएको हुनाले यो चाहिँ अब पुण्यभूमि, महागुरुको स्पर्शले पवित्र भएको, उहाँको वचनले पवित्र भएको, उहाँको कर्मले पवित्र भएको भूमि, यसलाई चाहिँ अब संसारभर अब राम्रो तरिकाले चिनाउन सकियोस् होइन।
ठिकै हो
अब यसलाई चाहिँ अब हामी बाँच्दै हाम्रो आँखाले नै अब डेभलप होस् भएको देखियोस् होइन, विकास होस्, यसको उन्नयन विकास होस् भन्ने चाहिँ हाम्रो चाहना छ।
भन्ने चाहना
अब त्यो देख्न पाइयो भने हामी पनि गति परिन्छ।
पाइन्छ। अनि 21 वर्ष यता तपाईँ सेवा सभा भइराख्नु भएको छ होइन, अनि यो अब यही विषयमा प्रश्न गरौँ कि अलिक धेरै चाहिँ भक्तजनहरू कुन सिजनमा चाहिँ बढी यहाँ आउनुहुन्छ, कस्तो छ?
हजुर। अब यो चैत वैशाखमा एउटा सिजन, अनि बर्खा मासमा पनि आउनुहुन्छ। अब यहाँ नजिकै पिच छ, 3 किलोमिटर परतिर गएपछि पिचै हाइवे नै, मेची हाइवे।
यहीँदेखि 3 किलोमिटर तल चाहिँ यो के भन्छ मेची राजमार्ग छ होइन?
हजुर, मेची राजमार्ग, मेची हाइवे भेट्छ। अब अहिले चाहिँ संसारभरका भक्तजनहरूको एउटा आकर्षणको केन्द्र भइसकेको छ। जस्तै लारुम्बा माङसेबुङ मासतिर अब चुक्चिनाबा जुन महागुरुको जन्मथलो आइसकेपछि उहाँको कर्मभूमि र मासतिर सिलौटी समाधिभूमि, पुण्य त्यो अब तपोभूमिहरूलाई चाहिँ जसरी अब हामीलाई त्यो जोड्ने सर्किट, त्यो प्रदेश सरकारले पनि सर्किट मार्गको त्यो अवधारणा ल्याएको छ, लगानी पनि गर्दैछ होइन।
जोड्ने को
विशेष त अब प्रदेश सरकारलाई पनि हामीले धन्यवाद दिनुपर्छ। हिजो अस्ति अब के अरे सङ्घ सरकार मात्रै हुँदा के हुँदैन थियो, तर अहिले सङ्घीय संरचनामा गइसकेपछि प्रदेश सरकारले चाहिँ अब महागुरुको नाममा, जस्तै अब यो क्षेत्रहरूको नाममा धार्मिक पर्यटकको रूपमा चाहिँ विकास गराउन, प्रवर्धन गर्न, उन्नयन गर्नको लागि प्रदेश सरकारले यसमा अब पाँच थरी नेता अब उहाँको नाम लिउँ होइन, इन्द्रबहादुर आङ्बो मौसमज्यूलाई अब यो हाम्रो उहाँलाई धन्यवाद दिन चाहन्छु।
देखेँ मैले त्यहाँ, उहाँलाई धन्यवाद दिनुपर्ने तत्कालीन अर्थमन्त्री,
तत्कालीन अर्थमन्त्री उहाँले उहाँ इतिहासमा पहिलो सरकारी निकायबाट उहाँले उहाँको पहल कदमीबाट चाहिँ अब ठुलो लगानीको रूपमा चाहिँ अब यहाँ
प्रदेश नम्बर 1 को करिब 13 करोड चान्चुनको रहेछ होइन?
13 करोडको त्यो सिलौटी पनि बन्छ त्यसले होइन। अनि त्यसले चाहिँ अब फाल्गुनन्द पार्क, फाल्गुनन्द कम्प्लेक्स पनि यहाँ सुरु अब यसपालि नै सुरु हुन्छ। माङहिमहरू बन्छ, अब आश्रम अब आउने जानेलाई खाजा खानेहरू पनि बन्छ। त्यो योजनाहरू चाहिँ अब त्यो चाहिँ अब राम्रै सफल भयो भने अब यो ठाउँहरू चाहिँ राम्रो विकास हुन्छ। अब यहाँ परतिर अब 200 फिटको महागुरुको प्रतिमाको परिकल्पना पनि भएको छ।
अनि यता पर त्यो प्रवेशद्वारसँगै?
हजुर हजुर। अलिक मासतिर ठुलो टाँड छ कि त्यहाँ चाहिँ, त्यसमा डिपिआरमै हामीले कोरेका छौँ।
ए अनि अब म अघि भक्तजनहरूकै कुरा गरिरहेको थिएँ। भक्तजनमा चाहिँ के किराँत धर्मावलम्बी मात्रै आउनुहुन्छ कि ए उस्तै हो?
अनि अन्य पनि आउँछन्, अन्य पनि आउँछन्। अब यहाँ बुद्धिस्टहरू पनि आउँछन्, बुद्धिस्ट आउँछन् होइन, हिन्दू आउँछन्, अब क्रिस्चियनहरू पनि आउँछन्।
बुद्धिस्टको त देखेँ मैले, पुरा ध्वजा पताकाहरू रहेछ
सबैको एउटा पुण्यभूमिको भएको छ, यसले सबैलाई स्वागत गर्छ दाइ।
सबैको। त सबैको हो नि त यो त होइन, महागुरु पनि त सबैको हो नि त होइन। ठिक छ।
महागुरुको विचार चाहिँ अब वर्ल्ड वाइड लानुपर्छ, अब निश्चित समुदायमा मात्रै छैन। उहाँले किन कि त्यस्तो ज्ञान दिनुभएको छ होइन, सबैलाई मानव समुदायलाई कुनै पनि व्यवहारिक हुने खालको
कति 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 राम्रो कुरा। महागुरु फाल्गुनन्द लिङ्देन, वर्तमान गुरु आत्मानन्द लिङ्देन सिंहज्यू चाहिँ लिङ्देनको मात्रै होइन,
होइन, अब लिम्बूहरूको मात्रै पनि होइन, यो विश्व मानव समाजले
अलिकति अगाडि त्यही त लिङ्देनको मात्रै होइन, सानो रूपमा हेर्ने भने अलिकति अगाडि आइयो भने फेरि लिम्बूको मात्रै होइन, अलिकति ठुलो रूपमा हेर्ने किराँतको मात्रै होइन, अझै ठुलो रूपमा आइयो भने यो नेपालीको मात्रै होइन, होइन, अझै ठुलो रूपमा हेर्दै भने सबै यो विश्व मानव जगत।
राम्रो ज्ञान त सबैको।
ठिक।
अल्बर्ट आइन्स्टाइनको कुनै पनि सूत्र अल्बर्ट आइन्स्टाइनको मात्रै होइन नि त, अब सबैले काम दिइराखेको छैन। अब घाम जुनहरू सबैले ताप्न पाइराखेको छ। अब वर्तमान गुरु आत्मानन्द सिंहज्यू, गुरुआमाहरू, महागुरु हामी नआएको भए हाम्रो समाज एउटा विकराल परिस्थिति लिन्थ्यो। हामी भाषा धर्म संस्कृतिहरू होइन,
त्यो त ठिकै हो, किनभने यहीँ बसेर नै यहीँ बसेर त सत्य धर्म मुचुल्का निर्माण भएको नि त।
यहाँ सत्य धर्म मुचुल्का निर्माण भयो।
विक्रम सम्वत 1988 वैशाख 24 गते होइन, सत्य धर्म मुचुल्का खडा गरेको ठाउँ पनि यहीँ हो।
अच्छा, 24 गते। हजुर।
तपाईँ त्यस्तो एउटा विशेष ऐतिहासिक, धार्मिक, पवित्र, अब यो त ठाउँको नामको विश्लेषण जति जोडे पनि पुग्दै पुग्दैन छ कि, विश्लेषण चाहिँ थुप्रै हुनसक्छ त्यसमा जोडिने क्रममा। मैले छोटकरीमा त्यति मात्रै भने। अनि यहाँनिर बसाइको क्रममा के सहज पाटा, अप्ठ्यारा पाटाहरू के छन् हौ खास चाहिँ?
यो महागुरुको आशीर्वादले हामीलाई सबै सहज लिनुपर्छ, दुःख पनि सहजै लिने हो।
ए सबै सहज छन्। दुःख त हुँदो रहेछ है।
मैले त्यही लिने गरेको छु, जति दुःख भए पनि मलाई सुखै जस्तो लाग्छ।
अब दुःख भनेको अब
त्यति त हामीले गर्नै पनि पर्यो नि त। सबै आइसुखमा त ज्ञानै आउँदैन, चेतनै आउँदैन।
ए सुखमा ज्ञान चेतना आउँदैन।
चाहिँ आउँदैन। मान्छेले जब दुःखमा परिन्छ त्यो चेतना, त्यो विश्लेषण गर्ने होइन, त्यस्तो। अब दुःख कुनै पनि ज्ञान पाउनको लागि अरूले दिएको ज्ञानले हुँदैन, आफै दुःख गर्ने हो। अब भयो भने किताब आफै पढ्ने हो होइन, किताबले मलाई पढ भनेन। साधना आफै गर्ने हो, अरूले गर भनेकोले हुँदैन, साधना आफै गर्ने हो।
अनि तपाईँ त किराँत धर्म तथा साहित्य योगदान सङ्घ पानथरको पनि अध्यक्ष होइन?
हजुर हजुर।
त्यता पनि कुद्नु पऱ्यो, यता सेवा सेवा पनि हुनु पऱ्यो, अरू अरू पनि
अरू अब सामाजिक संस्था विकास योजनामा पनि लागि परेको छु होइन।
त्यता पनि लागिराख्नु भएको छ। अनि समयको भनौँ म्यानेजमेन्ट भन्छ क्या, टाइम म्यानेजमेन्ट भन्छ, त्यो चाहिँ कसरी गर्नुहुन्छ?
ए मिलिहाल्छ, सब मिलिहाल्छ, आमाको कृपाले मिलिहाल्छ।
मिलिहाल्दो रहेछ माङको कृपाले, माङको कृपाले मिलिहाल्छ। सत्य चिताउनुपर्छ।
धेरै मान्छेहरू क्यारम बोर्डमा दिनभरि बस्छ, हामी बस्दैनौँ नि त।
कति राम्रो कुरा हो। क्यारम त जिन्दगीमा खेल्नु नि भएको छैन होला?
म जान्दिनँ पनि, मन पनि पर्दैन।
आउँदैन? ए मन पनि पर्दैन। त गीत सङ्गीत चाहिँ मनपर्छ?
गीत सङ्गीत चाहिँ मनपर्छ।
अनि के कहिलेकाहीँ त भन्नुहुन्छ अरे, अनि होइन म त्यस्तै गायक हुन्थेँ हौ, म साँच्चै नै गाउन थालेको भए भन्ने कल्पना नै आउँछ।
म हुन्थेँ हुन्थेँ, त्यस्तो ठुलो त होइन, तर राम्रो राम्रो गाइन्थ्यो
ठुलो राष्ट्रिय गायकै हुन्थेँ जस्तो लाग्छ। गाइन्थ्यो।
होइन। अब म चाहिँ अहिले चाहिँ त्यस्तो प्र्याक्टिस केही पनि छैन।
गिटार टाङ टाङ टुङ टुङ साह्रै बजाइयो होइन?
गिटार टाङ टाङ टुङ टुङ, अनि यस्तो अब त्यो भाषा साहित्य सम्बन्धी पनि मैले धेरै ऊहरू अब यो मैले के अरे अध्ययन गरेँ भन्दा अहिले त त्यस्तो खासै छैन होइन। तर अब संस्कृतिहरू, यो पश्चिमको संस्कृतिहरू किताबहरू लिएर पढिन्थ्यो होइन, लोक संस्कृतिहरू, अब यहाँ पूर्वको लोक संस्कृतिहरू पढ्यो,
लु अब संस्कृतिकै कुरा गर्दाखेरि पालामहरू हाकपारेहरू आउँछ?
त्यस्तो खासै आउँदैन कि। तर पहिला रेलाको रूपमा गाइन्थ्यो होइन, धान नाचिएन
धान त नाचेन होला, त्यहाँबाट त विमुख भइएछ नि, वञ्चित भइएछ।
वञ्चित।
लाग्दैन कहिलेकाहीँ जिन्दगीमा त्यो पनि गर्नु पर्थ्यो जस्तो जस्तो लाग्छ?
अब मलाई त्यस्तो खासै लाग्दैन।
लाग्दैन। अहिले त अब रात दिन सेवा गर्दै बित्यो, माङको स्तुति गर्दै बित्यो होइन, दियो भन्यो, दियो भन्यो, कलश भन्यो होइन, त्यसमै जिन्दगी बितिराखेको छ। अनि यसो
मेन कुरा यस्तो रहेछ, जसरी अब दियो कलश त बाल्नै नै पर्यो, बाँच्नै पर्यो, त्यो साधनाको पाटो हो। तर जुन महागुरुले दिनुभएका ज्ञान छ नि, जस्तै उहाँको असङ्ख्यौँ शिवाखनहरू छ नि त, त्यो शिवाखनहरू चाहिँ हामीले अध्ययन गरेको खण्डमा, अध्ययन गरेर बुझ्न सकेको खण्डमा त्यो आफ्नो आफ्नो जीवन परिवर्तन भइहाल्दो रहेछ।
अनि
मलाई चाहिँ जीवन परिवर्तन हुन्छ जस्तो लाग्छ, किनभने हामीले साधना हाम्रो विचार जति अब राम्रो मान्छे पिएचडी गरेको मान्छे र हाम्रो विचारहरू झनै झनै उस्तै मात्रै हुन्छ। अब मैले धेरै त्यो सङ्कथन विचारहरू सुने होइन, ठुल्ठुलो मान्छेको, र महागुरुले दिनुभएको ज्ञान, वर्तमान गुरुले दिनु जुन अध्यात्म बाटो हो, त्यो बाटोहरू छ, त्यसलाई साँच्चै मनन गरेर बुझिएर होइन बस्यो भने यो पनि एउटा पढाइ सोसरह रहेछ क्या। यो त्यो फर्मली रूपमा एउटा शिक्षा लिइन्छ होइन।
अनि होइन, म फेरि पनि उहाँलाई निकालिहाल्छु क्या, खालि डुबुल्की मार्नुहुन्छ कि गहिरोमा डुबुल्की मारिहाल्नुहुन्छ, मलाई पनि तान्दै हुनुहुन्छ, म जाँदिनँ, म दर्शक गहिराइमा डुब्दै नडुब होइन भन्छ क्या, डुबिसकेको छौ भने मोती नलिन फर्क भन्छ। हामी अहिले एकछिन गहिरोमा नडुबौँ होइन, म त्यतातिर लान चाहन्न किन हाम्रो समय पनि अब सकिँदैछ। म के भन्दै थिएँ भने तपाईँलाई चाहिँ यो किराँत धर्मकै एउटा क्षेत्रमा हेर्ने हो भने, अझ भनौँ यहाँ पान्थरको युवाहरूको उसमा हेर्ने हो भने त तपाईँलाई साह्रै जुझारु युवा पनि भन्छ नि त, हो
त्यस्तो त होइन होला होइन, तर युवाहरू चाहिँ निर्माण गर्नुपर्छ भन्नेमा अब युवाहरू निर्माण गर्यो भने युवाहरूले कुनै पनि अब हाम्रो धर्म संस्कार संस्कृति बुझ्यो भने त्यो पुस्ता हस्तान्तरण भन्छ,
होइन? पुस्ता हस्तान्तरण हुन्छ होइन, मैले अझै त्यसमा चाहिँ मान्नुहुन्छ अनि धर्म बाँच्छ।
त्यो चाहिँ बाँच्यो नि त,
त्यसो गर्दा मैले भन्न खोजेको चाहिँ कस्तो भने तपाईँ चाहिँ अलिक जुझारु भनेको अलिक कट्टर भन्छ नि, धर्ममा पनि नरमपन्थी कट्टरपन्थी हुन्छ क्या, तपाईँ चाहिँ अलिक कट्टरपन्थी हो, दायाँ बायाँ कुरा गऱ्यो भने होइन सम्झाउनुभन्दा साह्रै भएन ठुलो होइन,
बाँच्यो। अलिक त्यस्तो त छैन
कट्टर हुनुहुन्न धर्ममा।
होइन, कट्टर त कट्टरै हो, तर अब कर्म चाहिँ के रहेछ भन्दा जस्तै युवाहरू धेरै आयो नि त, योभन्दा अगाडि अब सामाजिक सञ्जालमा अब एउटा के अरे सञ्जालले एउटा अनेकन कुराहरू आएको थियो, त्यो कुराहरूमा धेरै युवाहरू आए, तर नजिक भएपछि त्यो कुराहरू चाहिँ नहुँदो रहेछ।
जस एउटा भनाइ छ,
जस्तै अब हाम्रो मुठभेडै थियो नि त एक तरिकाले सामाजिक सञ्जालमा, तर हामी भेटेपछि हाँसी खुसी त्यो कुरा गरौँ, उनीहरूले पनि मनन गर्नुभयो।
जस एउटा भनाइ छ नि त, धर्ममा तर्क गर्नु अनि राजनीतिमा के अरे विश्वास गर्नु चाहिँ मूर्खता हो भन्छ नि, त्यसमा चाहिँ तपाईँ एकदम 100% त्यसलाई मान्नु हुँदो रहेछ। तर्क गऱ्यो भने चाहिँ तपाईँलाई बिस्तारै कनपरा तातिहाल्छ नि होइन?
निकै मान्छ कानपारा तातिन्छ कि, तर त्यो बहस भैरवी अब के अरे फेस टु फेस बसेर हाम्रो कुराहरू सेयर गर्यो, जस्तै उहाँहरूले दिनुभयो, अब उहाँहरूले गर्नुभएको पनि अन्तिममा त ज्ञान चेतनाभन्दा ठुलो कुरा त केही छैन नि त।
छैन छैन, त्यो फेरि चेतना।
त्यो ज्ञान चेतना कुरा त हाम्रो पुर्खाहरू मात्रैसँग छ, जस्तै कान्देहाङसँग छ, श्रीजङ्गाहाङसँग थियो, उहाँले पनि ज्ञान चेतना नै कुरा गर्यो, महाबुहाङले पनि त्यो चेतनाकै कुरा गर्नुभयो, महागुरुले त झन् त्यो के अरे पाण्डुलिपिमै हाम्रै लिपिमा अनि पाँची वा अनि लिपि हो अनि सकसक हो, त्यो कति दिनुभएको छ। अनि त्यो चेतना विषयमा त को पो त्यो विमुख भएर जान्छ र, त्यो त संसार अटाउने चिज हो। अनि त्यो बोलेपछि त कुनै मान्छेले पनि इग्नोर चाहिँ गर्न सक्छ जस्तो लाग्दैन मलाई।
हामी फेरि गहिरोतिरै जाँदैछौँ, गाह्रो छ तान्नु, गाह्रो छ तान्नु। के छ योजना अब जहिले अब फेरि पछि समय यहीँ बस्ने भन्ने प्लानिङ छ कि बिस्तारै
म भर्सक अब अरू ठाउँ जाँदिनँ दादा, म अब यो यसलाई अलिकति अझ प्रोफेसनल हुनु पर्यो भन्दैछु। अब भयो भने अब महागुरुको सेवा खान अरूलाई बुझाउन सकियोस्, वर्तमान गुरुग्रामको जुन धार्मिक अध्यात्मिक ज्ञान त्यसलाई संस्थागत गर्न सकियोस्, त्यही हो। धेरै कमाउने छैन होइन, कमाउनु पनि सकिँदैन, उमेर पनि गयो, त्यहाँपट्टि जाने गयो, 22 वर्ष भने गयो नि त, आधा उमेर त गयो।
ए उमेर पनि गयो।
अब 40 वर्ष अनि 50 वर्ष त्यहाँसम्म लगानी गरेँ तपाईँ
अनि मैले चाहिँ के भन्नुपर्ने त्यसो अन्त अब यो उमेर गयो भने चाहिँ मैले
होइन, ठिकै हो। हाम्रो त म उस्तै देख्छु नि त तपाईँलाई, सुमन भाइलाई म उस्तै देख्छु होइन। आज प्राविधिकमा सुमन भाइ हुनुहुन्छ नि त, उहाँले पनि अब इतिहास निर्माण गर्नुभयो नि त, अब उहाँ मर्नुहुन्न नि त, ज्यान मरेर जान्छ र अहिले मरेर बाँच्ने काम गर्नु पऱ्यो क्या हामीले। हामी कहिले कहिले पटक पटक मर्छौँ नि त, अब पछि बाँच्ने हो।
जस हाम्रो ध्रुवजीलाई देखियो भने सायद जसले हेरिराख्नु भएको छ, हुन त कतिजना अहिले बिहानै भएकोले गर्दा हामी हाम्रो लाइभमा जोडिन सक्नु भएको छैन, किनभने हाम्रो यो प्रत्यक्ष प्रसारण चाहिँ धेरै चाहिँ अधिकांश चाहिँ विदेशबाट हेर्नुहुन्छ कि अधिकांश हाम्रो दर्शकहरू हुनुहुन्छ, उहाँहरूको कतिको राति भइरहेको छ, मध्यरात चलिरहेछ कि यतिखेर होइन, कोही सुतिरहेको छैन, कोही उठ्नु भएको छैन, अब त्यस्तो छ।
अहिले अमेरिका, अस्ट्रेलिया भयो होइन।
तर हामीलाई के हतार छ भने अब भरे दिउँसो कहाँ होइन्छ होइन, आफ्नो मेलोमा जानु पर्यो र बिहानै एक चरण सकिहालौँ, फेरि माङको काम माङिमको छेउमा बिहान बिहानै गरेको अलिक स्वच्छ सफा पनि हुन्छ, विचार पनि सफा हुनसक्छ भनेर हो।
हो।
यद्यपि हाम्रो यो सामान्य कुराकानी हो, यो बसी बिहालो भनेको चाहिँ त्यस्तो हो। हाम्रो अलिक गहन खालको कुराकानी पछि फेरि हुन्छ, हाम्रो यो एपिसोडहरू ल्याउने हाम्रो प्लानिङै छ। त्यसमा चाहिँ भनेको एउटै विषयमा हामी घन्टौँ कुराकानी गर्छौँ क्या, फेरि त्यतिखेर चाहिँ फेरि महागुरु भन्यो भने महागुरुको बारेमा मात्रै कुरा गर्छौँ, त्योभन्दा दायाँ बायाँ गऱ्यो कि म तानेको तानै गर्छु कि। अहिले चाहिँ म के गर्छु, गहिरोमा हाम्रो ध्रुवले लानु खोज्छ, म तानिहाल्छु। तर के हो भने, के भन्न चाहन्छु भने अब ध्रुवजीसँग उहाँलाई देख्दाखेरि अहिले उहाँ जसले हेरिराख्नु भएको छ एकदम कलिलो उमेरमा उहाँ एकदमै लागि पर्नु भएको छ, अझै पनि उहाँमा एउटा कटिबद्धता छ। म त्यस्तो होइन भन्नुहुन्छ, तर एकदम उहाँ एकदम कट्टर हो क्या। म चाहिँ साँच्चै भने म त्यति कट्टर होइन है, होइन, हामी चाहिँ अलिकति फ्लेक्जिबल भन्छौँ क्या हामी, होइन, अलिक नरम धारको हो। उहाँ चाहिँ नरम धारको होइन, उहाँको त अहिले एकछिनमा के हुन्छ सुन्न पनि सकिँदैन होला, फेरि शब्दहरू पनि सुन्न सकिँदैन होला।
मलाई एउटा कुरा भन्नु मन लाग्यो। अब यही विषयमा लामो समय तपाईँको अब उमेरको कुरा गर्नुभयो नि, 10 वर्ष जति यो ठाउँलाई कन्टिन्यू क्रस त्यो यसलाई महागुरु सम्बन्धी त्यसलाई चेक गर्दै होइन, हटफुट गर्दै अब त्यो कतिपय कुराहरू चाहिँ अब त्यो अन्यल छ नि त, त्यसलाई चिरफार गर्दै त्यसले खास कुरा के हो भनेर पत्ता लगाउनु डक्टरेट गर्नुहुन्छ यही विषयमा हो। अन्त डक्टर गरेपछि त भोलि तपाईँले नै भन्ने हो मैले यस्तो यस्तो कुरा महागुरु यो रहेछ है। अन्त त्यो डक्टर गरिसके त्यो फेरि तपाईँको मान्यताले अब त्यो विश्वभरिका मान्छेले अध्ययन गर्ने हो।
मलाई के अरे यसो पम्लाउनु भएको
होइन, रियल कुरा।
दर्शकहरूले सुन्नुहुन्छ, उहाँले पम्लाउँदै हुनुहुन्छ क्या, सक्दो फुलाउने बेलुन जस्तो
त्यो होइन, त्यो अब त्यो डक्टरेट भयो यो विषयमा भइसकेपछि विद्यावारिधि कुरा भएपछि तपाईँको यो त्यो सबै रिसर्च गर।
विद्यावारीको कुरा होइन होइन, कृपया सरी सरी होइन, माफ, मलाई योभन्दा धेरै नफुलाउँ, फेरि ज्यादा फुल्यो भने के हुन्छ दर्शकहरूलाई थाहा छ नि, माथि उठिन्छ बडाङ्गै फुट्यो भने होइन। जस उहाँ चाहिँ एउटा के छ भने सबैको प्रेरणाको स्रोत। हुन त म जति
अहिले चाहिँ मलाई फुलाउनु पर्यो फेरि।
होइन, म पनि 2055 सालमा जति बेला किराँत धर्ममा भर्खर सङ्गठनमा प्रवेश गर्दै थिएँ, मेरो उमेरकाहरू बत्ती बालेर खोज्नु पर्थ्यो क्या होइन, त्यस्तो स्थिति थियो।
हजुर,
त्यतिखेर पढे लेखेका जति हुन त अब फेरि मै धेरै पढेँ भन्नु नभनौँ होइन, तर त्यतिखेर त्यस्तो पढे लेखेकाहरू फेरि बत्ती बालेर खोज्नु पर्थ्यो, दिउँसै क्या, दिउँसै राँको बालेर खोजेको भन्छ नि एउटा भने त्यस्तो हुन्थ्यो। तर अहिले धेरै समय परिवर्तन भयो। यो भनौँ 55 भनेपछि त अहिले कति भयो, 50 60 70 20 30, झन्डै 30 दशकमा, 3 दशकमा आयौँ नि त हामी, झन्डै 30 वर्षको अन्तरालमा आउँदाखेरि धेरै फरक भयो होइन। अब ध्रुवजीहरू लागिराख्नु भएको छ, मलाई तपाईँहरूलाई देख्दा एकदम खुसी लाग्छ क्या, किनभने पछिल्लो पुस्तामा आयो, तपाईँले हस्तान्तरण गर्दा अहिले तपाईँको छोरा भनौँ सन्तानको नामहरू सुन्छु क्या, मजा पुरा नामले पनि एउटा आन्दोलन हुन्छ क्या होइन।
होइन, आन्दोलन वर्तमान गुरु नजन्मिनु भएको भए त्यो नाम राख्ने कुराहरूमा समस्या हुन्थ्यो।
तपाईँले धेरैको नाम राख्नु भएको छ, के के पो नाम राख्नु भएको छ भन्नुहोस् त?
अब हाम्रो कैला दाइकै छोराको नाम मैले मुन्धुमबाटै निकालेँ, एउटालाई खाउन बनाइदिएँ, एउटालाई मुन्धुम बनाइदिएँ, म एउटा मुन्धुम बनाइदिएँ, एउटालाई साङसेन बनाइदिएको छु कान्छीलाई, एउटालाई चोलुङ बनाइदिएको छु।
खाहुन, खाहुन भनेको उपदेश, अर्कोलाई मुन्दुम बनाइदिनु भयो, एउटा साङसेन, एउटा चोलुङ,
अब त्यो वंशवृक्षमा पनि त्यो सुन्दर हुँदो रहेछ। अहिले हाम्रो वंशावली निर्माण हुँदैछ। अनि त आन्दोलन हो यो आन्दोलन लगभग
यो पनि एउटा आन्दोलन हो नि होइन। तर तपाईँको नाम चाहिँ चेन्ज भएन,
मेरो चेन्ज भएन, मेरो थुप्रैचोटि चेन्ज गर्नु खोजेँ तर अलि नहुने भयो।
केले अड्क्यो,
अब हुनु त हुन्थ्यो होला होइन,
के केले मिलेन होइन, नत्र के हुन्थ्यो होला,
के केले मिले राम्रै हुन्थ्यो, राम्रै हुन्थ्यो कि।
सार्वजनिक गर्न मिलेन, यो हुन्थ्यो होला भनेर।
त्यो हामी सबैले सल्लाह गऱ्यौँ कि, सल्लाह गऱ्यौँ। अब टोटल्ली हाम्रो पुरानो तारा त्यो तान्छ
ध्रुव भनेको त तारा होइन, तानसोपा होइन, के शुक्र तारा हो तानसोपा त, ध्रुवलाई त के पो भन्छ हौ, के तारा भन्छ, खेसे भनेको त तारा मात्रै भयो, राम्रै हुन्थ्यो होला, अर्कै नाम हुन्थ्यो रहेछ।
होइन। त्यो भएर अब हामीले सबैले अब हाम्रो भाषामै अब नामहरू चाहिँ चेन्ज गर्नु ल्याउनुपर्छ भनेर हामीले सल्लाह पनि गऱ्यौँ होइन। त्यो घोषणै गरेर पाँच थरभरिका सबै युवाहरू मिलेर आफ्नै नाम चाहिँ सबैले यो नेमर।
ए सल्लाह नै भनेपछि तपाईँ नालीफुवा पनि हुनुहुन्थ्यो क्या?
नालीफुङमा पनि थिएँ।
ए लु दर्शक पनि हेर्नुहोस् त, अब अर्को सङ्गठनमा पनि हुनुहुन्थ्यो त, किराँत साम्यो नालीफुवा थुमपान्जुम्बो पान्थर होइन, भनेको किराँत धर्मको युवा सङ्गठन छ एउटा, त्यसको पान्थर जिल्लामा के हुनुहुन्थ्यो?
थुमको हजुर अध्यक्ष।
अध्यक्ष नै हुनुहुन्थ्यो। अहिले
अहिले अब त्यो छोडियो।
छोड्यो। भनेपछि त लामै साङ्गठनिक रूपमा हेर्ने हो भने पनि लामै योगदान रहेछ, निकै रहेछ।
हजुर
त्यही भएर त अलिक त्यो युवाहरूको जोस, त्यो जाँगर मरेको छैन नि होइन?
छैन छैन, यो मर्नु पनि हुँदैन।
ए मर्नु पनि हुँदैन।
तपाईँको पनि मर्दैन, मेरो पनि मर्दैन। तपाईँलाई पनि युवा देख्छु होइन।
मेरो मेरो
त्यो हेबिटेसनले गर्दो रहेछ मान्छे नि।
मेरो सोचाइ चाहिँ अलिक फरक छ कि मेरो नि त्यो अघि भने जस्तै कोही कोही चाहिँ भेट्छु, मान्छे उमेरले चाहिँ बुढो हुँदैन, उमेरले युवा र बुढो नापिँदैन, मनले चाहिँ भनिन्छ भन्छ क्या। भर्खर 16 वर्ष पुगेको छ तर कुरो चाहिँ बुढो होइन, म जस्तो गर्छु भन्ने त्यो चाहिँ बुढो भन्छ क्या म।
हाम्रो त्यस्तो मलाई मन पर्दैन त्यस्तो।
मृत्यु पनि त म जिउँदै मरेको भन्छ नि मान्छे, कोही जिउँदै मरेको हुन्छ नि त्यतिकै, त्यो के गर्नु त्यो होइन? मान्छे रोटीको लागि बाँचेर होइन नि होइन,
मान्छे भनेको त्यो जहिले त्यो विचार भनेको उर्वर हुनुपर्छ।
खानुको लागि बाँचे।
विचार, आफ्नो विचारहरू, काम गराइहरू सबै उर्वर हुनुपर्छ।
ए अब यस्तो कुरा गरियो भने लामो हुन्छ होइन, यो के अरे गहन कुरा रातभरि बसेको होइन, अनि दिन कसरी बित्छ यहाँ?
त्यसले चाहिँ सकारात्मक होइन। हिजो पनि रातभरि बसी होइन।
आलु पनि रोपिँदो रहेछ।
होइन, हामी अलिअलि खेती पनि गर्छौँ, अब वस्तु पाल्छौँ, आलुहरू रोप्ने, त्यो आलुहरू रोप्ने, आलु सब्जी गर्ने, अनि वस्तु भाउ पाल्ने होइन, अनि अन्य कुराहरू पनि गर्ने, सेवा गर्ने, मान्छे आउँदा गफ पनि दिनु पर्यो।
के के कस्तो हुन्छ खेती यहाँ चाहिँ? के के आलु रोप्ने?
अब यहाँ चाहिँ अहिले यो महागुरु फाल्गुनन्दको कर्मभूमि चाहिँ पाँचथर जिल्लाको एउटा गहनाको रूपमा भएको छ।
हजुर हजुर।
अब सिडिओ साहब आउनुहुन्छ कहिले कहिले, अब डिसी साहबहरू आउनुहुन्छ।
होइन गहना त त्यसै अब देखियो नि, यहाँ 13 करोड चान्चुनको त प्रोजेक्टै सुरु भइसक्यो र कामै थालनी भएको देख्यौँ हामीले। अब यहाँनिर वरिपरि जस्तै उत्पादनको हिसाबले चाहिँ के के हुँदो रहेछ? आलु
यहाँ आलु हुन्छ होइन, अब किवीहरू पनि रोपियो, राम्रो फल्ने हो होइन। अब सक्यो भने आलु, मुलाहरू, सिजनेबल सब्जीहरू पनि हुन्छ राम्रो।
पहिला त हुँदैन थियो होला त्यस्तो, अहिले पछि सुरु गरेको होला होइन?
पहिला चाहिँ त्यस्तो अब त्यस्तो थिएन, अहिले चाहिँ राम्रो हो।
ए अनि यसो गाईबस्तु पनि छ के भनेपछि घर धन्दाहरू गर्नै पऱ्यो, गाह्रै छ नि होइन, जिन्दगी गाह्रै छ होइन, कर्म गर्नै पऱ्यो, हातमुख जोड्नै पऱ्यो।
छ गाह्रै गाह्रै छ, गाह्रै छ, गाह्रो छ कर्म गर्न।
कतिले ठान्दो होला हामीले दिएको, हामीले चढाएको त्यहाँ माङ्गीमा चढाएको पैसाले मजाले खाँदै बस्दैछ भन्ने ठान्दो होला कति होइन।
त्यसो पनि भन्छ
दर्शकवृन्द तपाईँले ठान्दै गर्नु होला, अब होइन यो कति गाह्रो छ होइन,
कसैले। अब त्यस्तो कुराहरू पनि अब पच्नु सिक्नु पर्यो, पच्नु पर्यो।
पस्नु पऱ्यो होइन। ए
अब त्यो वास्तविक पनि हो, खानु पनि पर्छ, नखाइ कोही बाँच्दैन होइन, खानु पनि पर्छ। तर यो क्षेत्रलाई उठाउनुको लागि त्यति त हुन खुवाउनु पर्यो, गाह्रै छ,
माङलाई पनि खुवाउनु पऱ्यो, अनि माङलाई खुवाउनु पऱ्यो नि त, गाह्रै छ नि, माङलाई खुवाउनु गाह्रै छ नि होइन, अनि आफूले पनि खानु पऱ्यो, गाह्रै छ।
खानु पर्यो।
आफू बाँच्यो भने त माङलाई नि दिन सकियो होइन, नत्र त दिन सकिँदैन, गाह्रो त गाह्रो हो। त्यही त मैले व्यावहारिक कठिनाइ त छँदैछ, त्यसमा सन्तुष्टै हुनुहुन्छ नि,
म सन्तुष्ट छु,
केही गुनासो छैन, आनन्द छ।
छैन छैन, आनन्द छ मलाई, आज साँच्चै आनन्द छ,
बरु त्यसरी पाएकोमा चाहिँ गर्व गर्नुहुँदो रहेछ होइन, त्यो गर्नु पाएकोमा चाहिँ, माङको सेवा गर्नु पाएकोमा चाहिँ एकदम गर्व छ होइन,
गर्व गर्व गर्छु। होइन, जति पनि अब यो हामीले गरेको कामहरू आफ्नो जीवनलाई पोजिटिभ सोच लिने हो, सकारात्मक लिने।
सकारात्मक कति राम्रो, सबै चिज ठानेर
दुःख भयो भने यस्तो पो हुनु थिएछ, यस्तो भयो भन्ने हो, राम्रै हुँदो रहेछ।
जे हुन्छ राम्रो।
किनभने म महागुरु सम्बन्धी पनि अब धेरै सानो उमेरमा, सानो उमेर त के भनौँ, अब युवा उमेरमा यो जोस जाँगरमा एउटा खोज अनुसन्धान गर्यो, त्यहाँबाट पनि मलाई त उता के अरे तुलाहरको गुरुङले के भन्नुहुन्थ्यो भन्दा पुजारीहरूलाई मन्दिरमा बस्ने त्यतिखेरको तत्कालीन पुजारीहरूलाई महागुरुले भन्नुभयो अरे, तिमीहरू राम्रो मन्दिर थामेर बस्यो भने तिमीहरू राम्रै हुन्छौ, तर माङ्गिम थामेर बसेन भने तिमीहरू नासै हुन्छ भन्नुभएको थियो अरे। अधिकांश माङ्गिमहरू त्यस्तो छन् अहिले। अब माङ्गिममा राम्रो गरियो र राम्रो सेवा गरियो, यसको उन्नयन विकासदेखि लिएर अब सेवा मात्रै गरियो भने राम्रै हुन्छ। समस्या त आफ्नै ठाउँमा छँदैछ होइन, तर राम्रै भएर जान्छ।
समस्या त कसको हुँदैन र होइन,
समस्या त एउटा के अरे फिक्स इन्जिनको पनि हुन्छ होइन, कहिले के जान्छ केही जान्छ होइन, त्यस्तो हुन्छ।
समस्या त कसको हुँदैन र, कसैले बताउँछन् कसैले बताउँदैनन्, त्यति मात्रै फरक कुरा हो होइन।
म त त्यति हो।
ठिक छ ध्रुवजी, अब हामी अन्त्यमा आयौँ, तपाईँको केही छ कुराकानी, केही भन्नु छ दर्शक?
होइन, अब यो यस्तै हो।
हाम्रो होइन भक्तजनले विश्वबाट हेरिराख्नु भएको छ, अहिले यतिखेर प्रत्यक्ष प्रसारणमा जोडिएको नजोडिनु भए पनि एकछिनमा हेर्नुहुन्छ, उहाँहरूलाई केही भन्नु छ तपाईँको?
विशेष त महागुरुले के भन्नुभयो, चोकमागु आचोकसिङमा then, लब्रे आलो असिङमा then. त्यो चाहिँ के रहेछ भन्दा जुनसुकै मान्छे पनि जुनसुकै अब धर्ममा आस्था राख्ने मान्छे पनि यो ठाउँमा चाहिँ अनिवार्य आउनुपर्ने रहेछ, जसले चाहिँ कुसाङ लमा गर्ने रहेछ। किनभने महागुरुले नै त्यो कुसाङ लसाङलाई श्रेय दिइराख्नु भएको थियो। महागुरुकै शब्द हो त्यो एउटा कुरा। र अर्को कुरा चाहिँ अब के हो भन्दा अब संसारभरदेखि अहिले फेसबुक पेज हेरिराख्नु भएको छ होइन, अब उहाँहरूलाई चाहिँ यो पुण्यभूमिमा एकचोटि चाहिँ भ्रमण गरिदिनुहोस् होइन, त्यही हो।
यो पुण्यभूमिमा एकचोटि भ्रमण गरिदिनुहोस् होइन, यहाँ आइदिनुहोस्,
हजुर हजुर, सजिलो पनि छ, मेची हाइवे आउने हो, अनुभूति गर्नु।
आफैले अनुभूति गर्नुहोस्। सजिलो छ। यदि बिर्तामोडतिर अथवा झापाबाट आउँदै हुनुहुन्छ भने सिधै यो मेची राजमार्गबाट आउनुहोस्। आउँदाखेरि के भन्छ कान्छी दोकान, त्योभन्दा अगाडि यता तल के भन्छ राँके, राँके हुँदै पौवा भन्ज्याङ हुँदै, पौवा भन्ज्याङ अलिक काटेपछि कान्छी दोकान आउँछ।
कान्छी दोकान, राँकीहरू,
कान्छी दोकानबाट चाहिँ देब्रेपट्टि चट्टै चढ्दाखेरि कति किलोमिटर जति छ यहाँ?
3 किलोमिटर
3 किलोमिटरमा यहाँ आइपुगिन्छ मजाले। यता अर्को लाली खर्कडा नै आउँदो रहेछ नि त, फिल्मबाट आउनुहोस् भने लाली खर्कडा पनि आउँदो रहेछ, त्यताबाट आउन सकिन्छ।
आउँछ अहिले, जतैबाट जोडिन्छ बाटो। हजुर
जस एकदम सहज छ। तपाईँको अब रिक्वेस्ट होइन, अनुरोध चाहिँ एकचोटि आइदिनुहोस्, हेर्नुहोस्, घुम्नुहोस्, के छ र होइन।
हजुर,
यहाँ खाने बस्ने व्यवस्था छ नि होइन, चिन्ता गर्नु पर्दैन खाने कसैलाई चिन्ता अब त्यस्तो जाडो रहेछ पुरा सिरकै बोकेर पो हिँड्नुपर्छ कि क्या जस्तो लाग्छ होला, पर्दैन, यहाँ छ व्यवस्था।
छ छ छ छ, चिन्ता गर्नु पर्दैन।
कसैलाई लाग्ला होइन चामल तुमल पुरा बोकेर पो जाउँ कि क्या हो, त्यहाँ के हुन्छ हुन्छ भरे भोकै मरिन्छ कि त्यस्तो जाडो ठाउँमा भनेर, त्यस्तो पनि छैन। यहाँ मजाले खाने ठाउँ रहेछ। अनि फेरि लाग्ला जाडो छ अब कस्तो छ त्यहाँ भने हिटरको व्यवस्था छ कि छैन भन्ने होला। हिटर त यहाँ चाहिँ कस्तो भने नेचुरल हिटर छ होइन, नेचुरल हिटर, त्यही त प्राकृतिक हिटर छ, मजाले आगो बाल्ने हो होइन, दनदनी आगो बाल्ने, चट्टै आगो ताप्ने, तातो पानीले हातमुख धुने होइन, तातो सिरकभित्र गुटमुटिएर सुत्ने, इन्टरनेटको मजा लिँदै अझ होइन, पुरा इन्टरनेट छ, तपाईँको बिजुलीको सबै व्यवस्था छ यहाँ, ठाउँ यस्तो छ।
छ छ, आगोहरू छ।
दर्शकवृन्दलाई भनौँ यो अनुरोध छ, आउनुहोस् हेर्नुहोस्, हामी त आइरहन्छौँ, तैपनि हामीले त यहाँ देखाउन त खोज्यो, उहाँलाई यसो परिचय त गराएको। खास आज हाम्रो अरू के छ ध्रुवजी, नत्र म बिट मार्दैछु।
ल अब बिट मारौँ, अन्य कुरा पछि।
बिट मारौँ है, ल बिट मार्दैछौँ।
हजुर हस् त, सेवा
अब बिट मार्ने क्रममा चाहिँ भन्न चाहन्छु कि यस किराँत साङसेन वरक चोलुङ माङहिम, कतिले चाहिँ 8 जिल्ला माङहिम भनेर धेरैले पढ्नुभयो सुन्नुभयो, तर खास नाम चाहिँ किराँत साङसेन वरक चोलुङ माङहिममा छौँ। र यहाँसँगै महागुरुको शालिग छ र पछाडिपट्टि तपाईँहरूले देखिरहनु चाहिँ माङहिम हो। यहाँनिर पुरानो माङहिम पनि छ र पछि एउटा बनिएको माङहिम पनि छ होइन। र यो ठाउँ चाहिँ विक्रम सम्वत 1988 साल वैशाख 24 गते महागुरु फाल्गुनन्द लिङ्देनज्यूले 10 लिम्बुवान 17 थुमको तुतु तुम्याङहरूलाई भेला गराएर चाहिँ सत्यधर्म मुचुल्का खडा गर्नुभएको ठाउँले पनि धेरैले चिन्नुहुन्छ। यसकै तलतिर अर्को माङहिम पनि छ। यद्यपि अहिले चाहिँ मैले के भन्न खोजेको भने विशेष गरी यस माङहिममा विगत 21 वर्षदेखि आफ्नो केही गर्ने उमेर, केही लाउँला खाउँला अथवा भनौँ रमाइलो गरौँला भन्ने उमेर यो माङहिममा बिताउनु भएको यो अनकन्टा ठाउँ छ वास्तवमा, तर एकदमै सिद्धि ठाउँ छ धार्मिक हिसाबले हेर्ने हो भने। त्यस्तो ठाउँमा बिताउनु भएको र अझै पनि त्यसैमा आनन्दानुभूति गर्ने एउटा व्यक्तित्व जो चाहिँ युवाहरूको लागि अथवा भनौँ यो भावी पुस्ताको लागि, आउने पुस्ताको लागि चाहिँ एउटा उत्प्रेरणाको स्रोत बनिनु भएको छ। उहाँ ध्रुव तुम्बापोजीलाई लिएर आएको छौँ र यही क्रममा हामीले उहाँसँग केही छोटा मिठा कुराकानी गऱ्यौँ। यो हुन त उहाँले अघि नै मैले भने एकदम गहन कुरामा अब सेवा सावा हो नि त, उहाँ अलिक कट्टर पनि हुनुहुन्छ, मैले अघि नै भने उहाँ जुझारु पनि हुनुहुन्छ, सेवा सावा हो तर अलिक जुझारु हुनुहुन्छ अनि कट्टर हुनुहुन्छ। सबै एकै खालको त प्रकृतिको त हुँदैन नि त, सबै म्याउ म्याउ गर्ने खालको पनि हुँदैन, उहाँ चाहिँ अलिक गरिहाल्नुहुन्छ होइन, प्रकृति त्यस खालको हुनुहुन्छ। मैले अघि पनि भने झन्डै झन्डै कहिलेकाहीँ त सुनि नसक्ने कानलाई नै कानै अपवित्र हुन्छ कि भन्ने तरिकाले नै उहाँलाई झट्ट बोलिहाल्नुहुन्छ होइन, सेसे साङसाङ गर्दै भए पनि सुन्नुपर्छ कानलाई। त्यस्तो जुझारु व्यक्तित्वलाई चाहिँ उहाँ चाहिँ एउटा भोलिको लागि प्रेरणाको स्रोत हो, उहाँ बनिनुहुन्छ भन्ने सवालमा हामीले देखेकोमा उहाँलाई लिएर आयौँ, तपाईँहरूलाई चिनायौँ र यहाँहरूले हेरिदिनु भयो। यसको लागि विश्वभरका किराँत धर्मावलम्बीहरू तथा शुभचिन्तकहरूलाई म हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। सेवा है त ध्रुवजीले, धन्यवाद छ।
सेवा ल, सेवा सर, धन्यवाद।
ओके।